र पुनः यही ठाउँमा आएर कोण सभामा परिवर्तन हुन्छ, विशाल आमसभामा परिवर्तन।
क्षेत्र नम्बर 5, 6, 7 को र्याली यस प्राङ्गणमा आइसकेको छ। उहाँहरूलाई ताली बजाएर झन्डा फरफराएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हामी यो विशाल र्याली यही सुरु गर्ने कुरा जानकारी गराउन चाहन्छु।
ओ खड्काजी, के छ?
विरोध सभालाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यूबाट सम्बोधन हुनेछ।
भोलिका दिनलाई फेरि यसै गरी यिनीहरूको व्यवस्थापन र यिनीहरूका संरक्षण हामीले गर्नुपर्ने दिन आउन सक्छ। त्यो परिस्थितिमा पुर्याउनको लागि एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नका लागि जहिले पनि हामी अगाडि बढ्नलाई आग्रह गर्दै पुनः आज आदरणीय नेताहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो समय दिएर तपाईँहरूसँग धेरै कुरा म गर्नु बाँकी छ। यो आन्दोलनमा सामु बसेर धेरै आन्दोलनको अगाडि बढ्नु छ र सधैँ तपाईँहरूको साथ मिल्नेछ भने यो सिङ्गो काठमाडौँको जिल्ला सङ्गठनले आशा गर्दै आज पुनः तपाईँहरू यहाँ उपस्थित भएर यो पार्टीको निर्देशनअनुसार कार्यक्रम सफल गर्न आउनुभएकोमा म उपस्थित हुनुभएका मेरा पार्टीका आदरणीय नेताहरू र आदरणीय व्यक्ति विशेषहरूलाई, आदरणीय महिला दिदीबहिनीहरू, समग्र यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई सिङ्गो काठमाडौँको सङ्गठनबाट स्वागत गर्दै तपाईँहरूमाझ फेरि आफ्ना कुराहरू राख्ने सँगसँगै यो आन्दोलन गरेर हामीले प्राप्त गरेको हामीले लोकतन्त्रलाई, यो सङ्घीयतालाई स्थापित गर्नका लागि, मर्यादित गर्नका लागि हामीले ल्याएका सम्पूर्ण उपलब्धिहरूको जगेर्ना गर्नका लागि र भोलिको दिनलाई समृद्ध नेपाल बनाउनका लागि हामी अगाडि बढ्नुपर्छ। त्यो दिन आएको छ, त्यसका लागि सँगै अगाडि लाग्नु भन्ने आह्वान गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो माझमा यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले कार्यक्रममा स्वागत गरिदिनु हुन म आग्रह गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु पनि विनम्र आग्रह गर्न चाहन्छु। साथीहरू, अब म यो कार्यक्रमलाई मन्तव्यतिर जोड्दैछु। मन्तव्य राखिदिनु हुन नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाका अध्यक्ष विष्णुदेवी पोडासेनीज्यूलाई डायसमा आग्रह गर्न चाहन्छु। कृपया 2 मिनटमा आफ्नो मन्तव्य समापन गरिदिनु हुन आग्रह गर्न।